गाइस, यो चाहिँ धेरै दिनपछि अफलाइनमा बुढोले कमाएर ल्याउनु भएको हो, धेरै दिनपछि नि, 3-4 दिन भइसक्यो अफलाइन गरेको चाहिँ, 4-5 दिनै भइसक्यो।
कहाँ जाने हो?
भैँसीबारी जाने।
हो, जाने हो बाइकमा?
हजुर।
बाइकमा जाने हो?
जानुहुन्छ?
खसीखेल भने होइन?
हजुर।
गाइज, म चाहिँ निस्किनु त बिहानै निस्किया हो है। अहिले चाहिँ म ठ्याक्कै यहाँ जडीबुटी आइपुगेको छु। यहाँ जडीबुटी बस पार्क जानु पर्यो भन्ने सोच गरिरहेको छु होइन। जडीबुटी बस पार्कमा पनि टिप लाग्छ नि त, त्यही भएर चाहिँ म यहाँ ठ्याक्कै यो जडीबुटीको पुल मुनि आइपुगेको छु। अब यो बस पार्क भइहाल्यो गाइज अगाडिको। अब हेरौँ यहाँबाट पनि टिप लाग्छ कि लाग्दैन है। पानी आउला आउला जस्तो गरिरहेको छ गाइज है। पानी त आइसक्यो जस्तो लागिरहेको छ। ठ्याक्क बस पार्क पनि आउनु, पानी पनि आउनु भयो। कहाँ जाने बुवा?
हजुर।
कहाँ जाने हो?
भैँसीबारी जाने।
हो, जाने हो बाइकमा?
हजुर।
बाइकमा जाने हो?
कति पर्छ बाइकमा?
यहाँबाट 250 हो र? महँगो भयो। भैँसीपट्टि जाने रे। ओहो, 250मा पनि तर्स्यो त बा, तर्स्यो बा, के गर्ने यस्तै हो। पानी पर्न थाल्यो, पानी पऱ्यो। इनड्राइभमा कति आउँदो रहेछ हेरौँ न। पानी परेपछि अलिक महँगो हुन्छ कि इनड्राइभ। गाइज अहिले त जिरो पैसा छ है। कता जाने बुवा, कहाँसम्म जाने हो?
होइन, हामी यहीँ नजिकै हो।
नजिकै हो।
पानी आउला नि।
पानी त आयो, एकछिन पानी पऱ्यो है। अनि त्यो आधी घन्टा जति पानी पऱ्यो होला हल्का हल्का। अहिले चाहिँ मौसम साफ छ गाइज है। अहिले ठ्याक्क दिउँसोको 2 घन्टा बढी भइसकेको छ गाइज। म चाहिँ यहाँ कोटेश्वरतिरै, जडीबुटी र कोटेश्वरको बिचमै छु गाइज है। अहिलेसम्म टिप लाग्न सकेको छैन। अब अनलाइनमा गएको भए त टिप लागिसक्यो होइन। अब यो अफलाइन खोजिरहेको छु कि मैले चाहिँ है। अनलाइनमा सस्तो सस्तोमा गएर पनि काम छैन है। त्यही भएर चाहिँ अनलाइनमा गए पनि अलिक महँगोमा जानुपर्छ है। त्यस कारणले चाहिँ म कोटेश्वरमा घुमिरहेको छु है गाइज। अब सस्तोमा गएर पनि के काम, के तेलको सत्यनाश गयो, जान आउनलाई तेलको पैसा बराबर हुन्छ अनि के चलाउनु। त्यस कारणले चाहिँ म चाहिँ अब त्यो अलि अनलाइनमा गए पनि अलि धेरै पैसामा होइन, अलिकति आउन जानलाई कभर हुने तरिका छ भनेपछि चाहिँ म अनलाइनमा जान्छु होइन, नभए अफलाइनै खोज्ने हो। अफलाइन भेटियो भने है आउने जानेको पैसा आइहाल्छ। बिहानदेखि म त्यस्तै गरिरहेको छु गाइज है अहिलेसम्म। अब म यहाँ कोटेश्वर चोकमा आइपुगेको छु। हेरौँ यहाँ कोटेश्वर चोकमा त एउटा न एउटा लाग्छ जस्तो लाग्छ मलाई चाहिँ, सधैँ लागिरहेको हो।
पठाउ म खसीखेल जाने हो।
हो भाइ, कहाँ जाने? खसीखेल?
एउटा बुक गरेको, यो कहाँको बुक हो यो?
ट्याक्सी गर्नुभयो हो? ट्याक्सी हो?
ट्याक्सी भएछ कि यो?
ए, क्यान्सल गर्दा भयो त।
आउँदैछ, आउँदा कति लिन्छ तपाईँ दसैँसम्म?
कतिमा जाने गर्नुभएको छ त्यही दिनु न, 120 रुपियाँ दिनु न। चोकमै हो?
तपाईँले अहिले सही कुरो गर्नुभयो। मैले दुई तिनजना सोधेको होइन अफलाइनमा होइन, तर म अहिले अफलाइन कहिले पनि हिँड्दैन क्या। अनलाइन गरेको ट्याक्सी भएछ क्या फेरि।
त्यही त मिस्टेक भयो भन्दा भयो।
जानुहुन्छ?
खसीखेल भने होइन?
हजुर।
त्यो
खसीखेल चोकदेखि थोरै भित्र हो फेरि।
सातो बाटोदेखि अलि अगाडिबाट?
हजुर।
यता जाने होइन?
सातोबाटो चौकदेखि अगाडि माछा आउँछ, माछा चौकदेखि अगाडि खसीखेल चोक आउँछ, सानो विकास ब्याङ्क, त्यसपछि थोरै भित्र।
अलिकति अगाडि खसीखेल।
तपाईँले सही कुरो गर्नुभयो। के भने होइन, 300 भनेको मलाई 300 कहाँ आउँछ?
खसीखेलको 300?
जम्मा यो ट्याक्सीमै 60 रुपियाँ उठेछ कसम यार। हो, म अफलाइन कहिले पनि हिँड्दैन कि, ट्याक्सीमै 60 रुपियाँ उठेछ। अनि
ट्याक्सीमा 60 रुपियाँ त होइन होला, नजिक हान्नुभयो होला तपाईँले।
त्यही त, यहाँ हेर्नु न, यसको फेरि अहिले पैसा हेर्नु नमिल्ने छ।
यहाँ डिटेलमा जानु न, डिटेलमा देखाउँछ त।
ए यहाँ।
254 रुपियाँ उठाएर
254 रुपियाँ
ट्याक्सीमा।
ठिकै हो ट्याक्सीको।
अनि उसले चाहिँ अब 300 भन्छ अरे।
ट्याक्सीभन्दा पनि बढी भन्दैछ।
अनि अहिले मान्छे हेर्नु पनि सीमा हुन्छ यहाँ। मेरो यो 4 नम्बर मात्रै मैले बुकिङ गरेको नगरेको।
आइसकेको छ यहाँनिर आयो होइन। नम्बर कति हो?
हजुर
4840। ऊ त्यो हो क्या? होइन होइन रहेछ, 450।
ट्याक्सीमा त 300 उठ्दैन। अनि
हुन्छ।
कोटेश्वर पुल मुनि 65 देखाएको छ। हुन्छ।
पुलमुनि
बस स्ट्यान्डहरू लान्छ नि।
पुलमी कि पुलमै हो? ए यो आकाशे पुलमा हो?
अँ।
हजुर अझै अगाडि हो? हजुर चापागाउँ।
चापागाउँ कति लाग्छ?
चापागाउँ यहीँ माथि बस पार्कमा हो?
बसबाट माथि होइन, त्यही उसमा कि त्याङ्गाउँ कि माथिल्लो बसबाट होइन।
त्याङ्गाउँ। ए यहाँबाट चाहिँ 300 रुपियाँ लाग्छ दाइ।
300 लाग्दैन,
लाग्छ।
अघि 220मा आएको म।
आउने बेला त आइहाल्नुहुन्छ नि दाइ। आउने बेला त 150मा पनि ल्याउँछन्, खाली खाली आउने हुन्छ।
250मा लाने भए जाउँ, नभए बसमा जानु लाग्छ।
250 त कहाँ गाह्रै छ नि चापागाउँ।
खोइ छ र चापागाउँमा उतिखेर पुग्ने हो नि। बसमा गए त्यही अब 25 25 50 रुपियाँ पुग्छ।
ल ल आउनु।
250मा लाने हो।
हस् हस्।
अघि आउँदा 30मा आएको म।
आउने बेला त 150मै ल्याइदिन्छु म, कोही आयो भने। खाली खाली आउनुपर्छ नि त, त्यहाँबाट पाइँदैन। गाइज फाइनली म चाहिँ रुममा आइसकेको छु होइन। अहिले ठ्याक्कै 7 बजिसकेको छ। बाहिर त यस्तो खतरा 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 पानी परिरहेको छ गाइज होइन। अनि हावाहुरी खतरा आइसक्यो। अनि त त्यस्तो अब रुमतिर लाग्नुपर्छ भनेर म चाहिँ रुमतिर आइसकेको छु गाइज। अब आजको इन्कम कति भएको छ भन्ने कुरा चाहिँ अब हेर्दै राखौँला। तर यो याङ्गो इनड्राइभ पठाऊ भन्ने कुरा चाहिँ अब यो के भयो के भयो गाइज होइन। अब 15 गते साथीहरूले आन्दोलन गर्नुभएको रहेछ होइन, त्यहाँ चाहिँ म सहभागी हुन पाएन होइन। अब मेरो विशेष कामै थियो, त्यस कारणले त जान पाएन। तैपनि अब यो आन्दोलन गरेर पनि हुँदैन जस्तो पनि लाग्छ मलाई चाहिँ। अब सर
किन हुँदैन आन्दोलन? आन्दोलन गर्नुपर्छ त, सबैजना गए पो हुन्छ त, दुई चारजना गएर के हो?
म जान्छु त भनेको थिएँ, अनि त्यहाँ टाइम थियो त मेरो।
त्यो हाम्रो त टाइम नमिलेर हो होइन, नभए त अब कुन दिन हुन्छ त्यो दिन त जाउँ न।
हामीले त्यहाँ सडकमा गएर आन्दोलन होइन कि हामीले आफैले नगर्ने नि, थोरैमा छ भने गर्दै नगर्ने नि, जाँदै नजाने, बरु अफलाइन भेटिन्छ भने जाने, नभए नजाने। म जस्तै रिस्कको कुरा के, कस्तो रिस्कको कुरा?
त्यस्तो रिस्कको काम किन गर्ने? सबैजनाले गर्नुहुन्छ कि अफलाइनमा हिँड्यो भने के इन्सुरेन्स सबै हुन्छ? हुन्छ।
अनि अफलाइन हिँडेपछि इन्सुरेन्समा के यहाँ याङ्गोमा इन्सुरेन्स छ?
अनि त्यस्तो नभएको किन गर्नु पर्यो त? त्यस्ता फाल्नु भइहाल्यो नि त्यो। कुन कुनमा त्यो त पठाउमा मात्र छैन, त्यही त पठाउमा मात्र छैन, पठाउ मात्र चलोस् क्या नेपालमा यार।
त्यही भएर त नगर भने हो त।
कहाँ बङ्गलादेश कहाँ कहाँको एप हो अरे त, उता जान्छ अरे त पैसा त नि।
अनि पठाउ पनि त बङ्गलादेशको हो त।
हो र, नेपालमा केही छैन। अब बालेन सरकार नयाँ सरकार बन्दै हुनुहुन्छ, अब राइडरहरूको लागि चाहिँ यो सबै यो बाहिरबाट खोलेको बाहिरका चाहिँ सबै फालिदिएर होइन नेपालकै एउटा खोलिदिनु होला सबैलाई सजिलो।
नेपालकै एप बना। अब इन्सुरेन्स भनेको अब याङ्गोमा पनि छैन, पठाउ अरे उसमा इनड्राइभमा पनि छैन होइन, पठाउमा मात्र छ इन्सुरेन्स भन्ने कुरा। त्यही हो गाइज। अब भव्य तपाईँ भन्ने कुरा त अब त्यो कसैले देखेको हुँदैन होइन, न पठाउको न याङ्गोको न इनड्राइभको न अफलाइनको। भव्य तपाईँ भन्ने कुरा कसैले देखेको हुँदैन गाइज होइन।
के हो भव्य तपाईँ भनेको?
एक्सिडेन्ट भन्ने कुरा क्या, भव्य तव्य भन्ने क्या, डाइरेक्ट एक्सिडेन्ट किन भन्नु।
भव्य भन्छ त।
अब त्यो एक्सिडेन्ट भन्ने कुरा चाहिँ अब त्यो कसैले गर्छु भनेर हुँदैन होइन। अब कहिलेकाहीँ अब नगर्छु भने पनि नगरे पनि अरूको गल्तीले पनि आफ्नो एक्सिडेन्ट हुनसक्छ होइन। अब त्यो एक्सिडेन्ट भन्ने कुरा त बेग्लै हो होइन, तर आफूले केयरफुल भएर अलिकति सचेत भएर चलायो भने त एक्सिडेन्टबाट अलिकति बच्न सकिन्छ। अब कसैले अब एपमा पैसा के अरे एप उठाएनन् भने होइन, अनलाइन उठाएनन् भने मान्छे अफलाइन कि पैसा बढाउँछन् कि अफलाइन जान्छन्, हो कि होइन?
हो
हो त्यस्तो गर्दा हुन्छ क्या राइडरहरूले। मैले कति दिन भइसक्यो म यहाँ पुरा अफलाइनको अफलाइन गरिरहेको छु। अब जति कमायो भने के बाल भयो त। म आज बिहानै निस्क्या हो, अघि अब 7 बजी आइपुगेँ। अब कति इन्कम भएको छ भन्ने कुरा चाहिँ गाइज हेरौँला होइन। तर अब पहिलाको तुलनामा म पहिला जस्तै 12 घन्टा 13 घन्टा 14 घन्टा खट्यो भने कति कमाउँथेँ होइन। अब अहिले 12-13 घन्टा गर्दाखेरि कति हुन्छ भन्ने कुरा त फरक परिहाल्छ होइन। अब त्यही हो, अहिले अफलाइन पाउन पनि गाह्रो छ, तर अफलाइन पायो भने अनि डबल पनि हुन्छ गाइज होइन।
बल फाले
कति गरौँ छ
छैन, गरौँ के गरौँ,
अफलाइन मात्र गरेपछि कहाँ गरौँ हुन्छ त गाइज, यस्तै छ।
जिन्दगी चलाउने गाह्रो भयो। के हो काठमाडौँमा त बालेन प्रधानमन्त्री भएदेखि त पानी पर्या परेछ। यो के हो, यो सङ्केत के हो, को हो? 2000 छ। यो पनि 1000 जस्तो देखाएको मैले, 500 के अरे
500 हो त्यो,
सेम 500। अनि नेपालमा कुन नोट आउँछ अरे अब 2000को होइन? यत्रो लामो नोट तिनीहरूले गाँसे कि के हो, त्यो छापिसके 2000को नोट यत्रो लामो छ कि 2000को नोट।
खै के थाहा,
अब 1000 500 पनि नचल्ने कुरो छ, 2000को नोट चल्ने कुरो छ होइन। को कोसँग 500 1000को छ, छिटो छिटो सिधाइहाल्नु होला, हामीसँग त छैन। 15 20 21 22 त गर्छ नि।
धेरै दिनपछि आयो कि 2200।
हो अफलाइन गरियो भने धेरै दिनपछि आयो, 2-3 दिन, तिमीले 3-4 दिन भयो होइन गाई। त्यो चाहिँ धेरै दिनपछि अफलाइनमा बुढोले कमाएर ल्याउनु भएको हो, धेरै दिनपछि नि, 3-4 दिन भइसक्यो अफलाइन गरेको चाहिँ, 4-5 दिनै भइसक्यो।
हामी त अफलाइनको अफलाइन हो,
जहिले अफलाइन गरेर हुन्छ होला।
हामी जवानको पक्का हो। जबसम्म पर्दैन तबसम्म अफलाइन गर्ने पऱ्यो। 500 कमाएर आइन्छ, अनलाइन गरिँदैन गाइज। अब भन्न त हुन्थ्यो गाइज, अब के भने पर्दै पर्दैन। अब नपर्दा अब काठमाडौँमा त बाँच्नु त पऱ्यो, भात खानु त पऱ्यो।
भात हान्नु पऱ्यो
अब कतिजना आफूले हडताल गरेर हुन्छ, सबैले 40 रुपियाँ 45 रुपियाँ उठाएर हिँडेका छन् भने त्यस राइडरहरू कस्तो हुन्छ यार, राइडरहरू पनि यार 100 रुपियाँभन्दा यता उठाउँदै नउठाउनु नि, ए 50 रुपियाँ 40 रुपियाँ 45 रुपियाँ उठाउँदै हिँडेका हुन्छन् यार इनड्राइभमा पनि क्या।
त्यही त, नहिँडेको भयो नि।
म यसो हेर्छु क्या, अब उठाएर हिँडिरहेको हुन्छन् भने अब त्यस्तैले कति कमाउनु यार, त्यो पेट्रोल हालेर ठिक हुन्छ होला यार। अब के भन्ने गाइज, अब आफ्नो सोचाइ हो गाइज होइन। पहिला पहिला एकदम राम्रो कमाइ थियो र अब आफूले एकदम राम्रो कमाइ छ भनिन्थ्यो, अब अहिले कमाइ छैन गाइज। अब के गर्ने, कमाइ छैन त भन्नु पऱ्यो। त्यही हो गाइज, अब तपाईँहरूले पनि अब गर्दै हुनुहुन्छ भनेपछि आफूलाई पनि अलिकति पैसा बचोस्, तेल हालेर होइन, बाइकलाई मेन्टेनेन्स गरेर आफूलाई पनि बचोस्, त्यो तरिकाले चाहिँ तपाईँहरूले राइड गर्नुहोस् भन्न चाहन्छु। त्यही हो गाइज, अब thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो। लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला। केही भन्न चाहन्छौ?
के भन्नु, त्यही भनिसक्यो।
हो।
सबैजनाले फुल वाच गरिदिनु होला भिडियो, अनि एउटा एउटा भिडियोमा चाहिँ कमसेकम 100 लाइक चाहिँ पुर्याइदिनु होला भन्न चाहन्छु। जसको मोबाइल यस्तो गर्दा जान्छ हाम्रो भिडियो, सबैजनाले क्लिक गरेर एक लाइक चाहिँ पहिल्यै ठोक्नु होला भन्न चाहन्छु। Thank you so much, अहिलेसम्म हेरिदिनु भयो। Bye bye.